यो चाहिँ ट्रेन है, ट्रेनको चाहिँ टिकट पाउने ठाउँ, ट्रेन स्टेसन भन्छ यसलाई। नेपालको चाहिँ एयरपोर्ट भन्दा चाहिँ यस्तो दामी छ यार यहाँनिर। कति बजी खोल्ने रहेछ टिकट? ल अब चाहिँ हामी ट्रेनमा चढेर चाहिँ बातु केफ जाँदैछौँ है त। ल हेरौँ अब ट्रेनको चाहिँ यस्तो छ। अब पहिलोपल्ट चाहिँ हामी ट्रेन चढ्दैछौँ मलेसियामा आएर, नेपालमा चढेको छैन। ल ट्रेन, मलेसियाको ट्रेन। कति लामो रहेछ हौ। अब हामी यहाँ पेनाङबाट के अरे केएलबाट चाहिँ बातु केफसम्म चाहिँ ट्रेनमा जाँदैछौँ।
ए यो उतापट्टि हो।
ल अब हाम्रो ट्रेन आइसकेको छ है त बातु केफसम्मको चाहिँ। लु जाउँ, यहीँ बसौँ न। ल गाइस, अब चाहिँ हामी फाइनली बातु केफमा आइपुगेको छौँ है त। बातु केफ मन्दिरको चाहिँ यस्तो छ अवस्था। ल हेरौँ, यहाँ चाहिँ चिडियाखाना रहेछ है त। चुरोट खान मनाइ छ, पानी पर्दैछ आज, मौसमले पनि आज धोका दिइरहेछ। ल हेरौँ पानी परेको बातु केफ मन्दिर। यता बसौँ न, यतातिर एकैछिन, पानी पर्दै रहेछ हौ यहाँ पनि आज मन्दिरमा। उता लाग्दा त हुन्छ नि त। एकछिन उता लागौँ न। बातु केफ मन्दिर यस्तो छ है त। ल यहाँ चाहिँ चिडियाखाना पनि रहेछ बातु केफमा, 5 रिङ्गेट मात्रै रहेछ टिकट। जय भगवान् गणेशजी रक्षा गरिदेऊ। आज हामी बातु केफ घुम्न आएको छौँ है त। ल यहाँ टेबल छ अरे। ल माछाहरू हेरौँ। जय भगवान् रक्षा गरिदेऊ।
ल हेरौँ, बातु केफमा चाहिँ यस्तो भित्र पनि चाहिँ खोपेर चाहिँ बनाएको छ मन्दिर। हेरौँ ल, यस्तो मजाले चाहिँ बनाएको छ मन्दिर। बनाउँदाखेरि जे पनि हुन्छ क्या, नबनाएपछि केही पनि हुँदैन। हाम्रो सरकारको पनि चाहिँ ध्यान जाओस्। यस्तो पहाडलाई चाहिँ फोरेर बनाएको छ, हेरौँ त।
है, त्यही हो त।
खतरा बनाएको छ, खतरा। ल हेरौँ कसरी चाहिँ बनाएको होला यो पहाडलाई खोपेर। यस्तो दामी दामी गाईको बाछाहरू। बातु केफ भने यो एकदम चाहिँ गुफालाई चाहिँ फोरेर चाहिँ बनाएको छ, पहाडलाई चाहिँ फोरेर गुफा बनाएको छ। गर्दाखेरि जे पनि हुन्छ सरकार, नगरेपछि केही पनि हुँदैन। आज हामी चाहिँ पेनाङबाट चाहिँ बातु केफ घुम्न आएको छौँ। ल हेरौँ त, यस्तो भित्रभित्रमा चाहिँ मन्दिर बनाएको छ। ल ल, को चाहिँ अवतार सबै रहेछ है त यहाँनिर चाहिँ बातु केफमा हेरौँ। औ त्यहाँनिर कालिका, श्री कृष्ण, राम, परशुराम, ब्राह्मण अवतार, नरसिंह अवतार, यता तर विष्णुको चाहिँ सबै अवतारै रहेछ, सबै रहेछ यहाँनिर चाहिँ मूर्ति बनाएको।
कान्छीलाई लिएर आउनु।
यस्तो पहाडमा पनि फोरेर चाहिँ पहाड फोरेर बनाएको छ यहाँनिर। विकास भनेको चाहिँ यस्तो पो हो त। नेपाली नेताहरूले चाहिँ भुँडी भर्दै ठिक छ। यहाँ चाहिँ ऋषिहरूको रहेछ है त। भगवान विष्णुको चाहिँ प्रतिमूर्ति।